यदि एक महिना अझ ढिला भएको भए लेन्डुप दर्जेहरूले यो मुलुकलाई सिक्किमीकरण गरिसक्थे। ओलीलाई त धन्यवाद दिनुपर्छ कि समयमै संसद विघटन गरिदिनु भयो, लेन्डुप दर्जेहरूले सिक्किमीकरण हुनबाट बचाउनु भयो।
संयोजकज्यूहरू, सहसंयोजकज्यूहरू र यो देशभक्त प्रजातान्त्रिक गठबन्धनका केन्द्रीय सदस्यज्यूहरू र आज उपस्थित हुनुभएको पत्रकार महोदयहरू, हामीले 2047 सालको संविधानको माग गऱ्यौँ, किनभने 2047 सालको संविधानले कसैलाई पनि निषेध गरेको छैन। त्यहाँ राजा अटाएका छन्, प्रजा अटाएका छन्, धर्म संस्कार संस्कृति अटाएको छ र विदेशीहरूले पनि मान्यता दिएको अवस्था 2047 सालको संविधान भएको कारणले गर्दाखेरि हामीले 2047 सालको संविधान पुनर्स्थापना हुन्छ भन्ने अभियानमा हामी जुटेका छौँ। पत्रकार महोदय, 2072 सालको संविधानले निषेधित गरेको छ। कुनै पनि संविधानले कसैलाई पनि निषेध गर्न चाहिँ हुन्न। संविधान भनेको मूल कानुन हो। देशको मूल कानुनले कुनै पनि चाहे जाति वर्ग कसैलाई पनि निषेध गर्न चाहिँ मिल्दैन। तर 2072 सालको संविधानले निषेध गरेको छ, धर्म संस्कार संस्कृतिलाई निषेध गरेको छ, राज संस्थालाई निषेध गरेको छ र सङ्घीयतालाई चाहिँ अगाडि सारेर देशमा अस्थिरता र फुटाउको राजनीतिलाई चाहिँ अगाडि सारेको कारणले गर्दाखेरि हामीले 2047 सालको संविधानलाई नै चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कुरा चाहिँ हो। 72 सालको संविधान आफै पनि निषेधित भइसकेको अवस्था छ। यसको देहावसान हुने अवस्था जसले जन्मायो उसैले चाहिँ देहावसान गर्दै गरेको हामीले देखिराखेका छौँ। यसलाई त्यस कारणले गर्दाखेरि हामी 2072 सालको संविधान खारेज गरौँ, 47 सालको संविधान लागू गरौँ भन्ने पक्षमा चाहिँ हामी जुटेका छौँ। यसको लागि सम्पूर्ण पत्रकार महोदयहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा राख्दै केही हाम्रो प्रेस विज्ञप्ति छ, त्यो चाहिँ वाचन गरेर यहाँहरूलाई सुनाउनेछु। समादरणीय नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, साथै पत्रकार बन्धुहरू, हाम्रो राष्ट्र प्राकृतिक भू बनौटले अनेकतामा एकता, एकतामा विविधताको सङ्केत गर्दछ भन्ने कुरालाई दुई मत हुन सक्दैन। तर निस्वार्थ मनस्थिति र दृष्टि हुनु आवश्यक छ। यो राष्ट्रको संरचना हिमाल, पहाड, तराई जो देशभित्र हुनुपर्ने प्राकृतिक गुण भनौँ वा देशका गहना जो हामी नेपालीहरूको अहोभाग्य पनि हो। त्यति मात्र नभई परापूर्वकालदेखि गौरवशाली राज संस्थाको छत्र छायामा विश्वको एकमात्र वैदिक सनातनी हिन्दू अधिराज्यको रूपमा विश्वमा परिचित राष्ट्र जसमा विभिन्न जात जाति, धर्म सम्प्रदाय र बहुभाषा बहुभाषी एक अर्कामा आत्मीय सद्भाव र भाइचाराको सह अस्तित्व बोकेर हिँडेको कुरा हामी बीच लुकेको पनि छैन। तर केही विदेशी डलरका पछि लागेका देशका आततायी तत्त्वहरूबाट हाम्रो व्यक्तिगत स्वार्थका कारण जात जाति, धर्म, संस्कार, संस्कृति र समस्त प्राकृतिक भूभागलाई आधार बनाई अग्रगामी र नयाँ नेपालको झुट्टा सपना बाँडेर आपसमा द्वन्द्व सिर्जना गराई सोझा साझा 22,000 निहत्था नेपाली जनताको बलि चढाई देश र जनतालाई विघटनतर्फ ढकेलेको कुरा घाम जस्तै छर्लङ्ग छ।
देशभक्त प्रजातान्त्रिक गठबन्धनका प्रमुख संयोजकज्यू श्री शोभाराम थापाज्यू, संयोजकज्यूहरू, सहसंयोजकज्यूहरू, समितिका संयोजकज्यूहरू र पत्रकार मित्रहरू, सर्वप्रथम जय राष्ट्रको न्यानो अभिवादन। पत्रकार मित्रहरू, आज हामी देशभक्त प्रजातान्त्रिक गठबन्धनद्वारा मुलुकको विषम परिस्थितिलाई मध्यनजर गर्दै यो मुलुक अब सुरक्षित रहनुपर्छ, राख्नुपर्छ र यो मुलुकको सार्वभौमिकता, राष्ट्रियतालाई जगेर्ना पर्नुपर्छ। होइन भने यो मुलुक विभाजन, विखण्डन र विघटनको सङ्घारमा जान सक्छ भन्दै केही मुलुक जोगाउने जगेर्नाको लागि अगाडि बढ्न खोजिरहेका छौँ। सर्वप्रथम त म के जानकारी गराउन चाहन्छु भने म अगाडिको विगतको कहानी भन्न चाहन्न। 2069 सालमा संविधान सभाको म्याद टुङ्गेपछि स्वतः विघटन भइसकेपछि संवैधानिक शून्यता उत्पन्न भएको थियो र त्यो संवैधानिक शून्यतालाई दलीय संविधानभन्दा माथि गएर दलीय निर्णयबाट संविधान सभाको निर्वाचन गर्ने सरकारको गठन गरियो, चार दलले मात्रै सहमति गरेर। अर्थात् मैले भन्न खोजेको के हो भने संविधानको कुनै पनि धारा उहाँहरूलाई चाहिएन र उहाँहरूले दलहरू नै संविधान हो, दलहरू नै संविधानभन्दा माथि हो भनेर असंवैधानिक निर्वाचन सरकारको गठन गरियो खिलराज रेग्मीको प्रधानमन्त्रीत्वमा। सर्वप्रथम त्यो असंवैधानिक थियो, त्यो संविधान सभाको निर्वाचन असंवैधानिक सरकारले गरेको थियो र त्यो संविधान सभा नै असंवैधानिक थियो भन्ने मेरो प्रश्न हो। दोस्रो कुरा, हुँदाहुँदै त्यो असंवैधानिक तरिकाबाट निर्वाचित भएर आएको संविधान सभाले 72 सालमा एउटा चार दलीय सहमतिबाट फेरि पनि देशको मुख्य मूल कानुन विधिको विधान संविधान हो भन्दै एउटा दस्तावेज जारी गरियो, जुन दस्तावेज अपूर्ण थियो, जुन दस्तावेज अपाङ्ग थियो र जुन दस्तावेजलाई नेपालको संविधान 2072 भनेर भनिएको थियो। साथीहरू, राष्ट्रको मूल कानुन विधिको विधान जब बन्दछ, सबै पक्षलाई, सबै वर्गलाई, सबै क्षेत्रलाई समेटिएर सबैको अपनत्व महसुस हुने खालको संविधान बन्नु पर्थ्यो, तर त्यो हुन सकेन। फलस्वरूप असहमति निषेधित गरेर बनाएको संविधान म किन भन्दैछु भने जतिखेर त्यो संविधान जारी हुँदै थियो, संविधान सभाबाट 51% जनसङ्ख्या भएको तराईवासीहरूले ब्ल्याकआउट गरेर अन्धकार पारेको थियो। भन्न खोजे उहाँहरूले यो संविधानप्रति हाम्रो सहमति छैन भनेको थियो। त्यस्तै 94% ओमकार परिवार त्यही प्राङ्गणको बाहिरपट्टि हजारौंको लाखौंको सङ्ख्यामा विरोधमा उत्रेका थिए। त्यस्तै थारूहटले थारूवानलाई पुरै थारू समुदायहरूले विरोधको ज्वालामुखी निकालेको थियो। त्यस्तै लिम्बुवानहरूले पूर्वमा समग्र पूर्व ठप्प पारेको थियो। त्यस्तै हिन्दूवादीहरू, राजावादीहरू सडकमा थिए। अर्थात् मैले भन्न खोजेको मुलुकको सम्पूर्ण 80% जनसङ्ख्या विरुद्धमा थियो, जम्मा 20% दलका कार्यकर्ताहरू मात्रै समर्थनमा थिए। त्यसरी जारी गरेको संविधानले मुलुक चल्न सक्दैन, मुलुक एक अन्ततोगत्ता विभाजन र विखण्डनको खाडलमा जान्छ, हामीले पहिले नै भनिसकेका थियौँ, जो आज भइरहेको छ, भएको छ। अब कुरा आयो संविधान संसद विघटन भएको कुरा राम्रो हो कि नराम्रो हो भन्ने कुरा आयो। साथीहरू, यदि एक महिना अझ ढिला भएको भए लेन्डुप दर्जेहरूले यो मुलुकलाई सिक्किमीकरण गरिसक्थे। ओलीलाई त धन्यवाद दिनुपर्छ कि समयमै संसद विघटन गरिदिनु भयो, लेन्डुप दर्जेहरूले सिक्किमीकरण हुनबाट बचाउनु भयो। दोस्रो कुरा, त्यो संविधान संसद विघटन नहुँदै 24 घण्टाभित्रमा सिपल चौरबाट कोही नेता कुर्लिन थाल्नुभयो, विशाल आमसभा गरेर भन्न थाल्नुभयो यो असंवैधानिक छ। उहाँलाई म प्रश्न गर्छु, 69 सालको खिलराज रेग्मी कुन संविधानको कुन धारा टेकेर सरकार गठन भएको थियो? त्यो कुरा उहाँले त्यतिखेर किन भन्न सक्नु भएन?
आज त संविधानको कुनै न कुनै धारा टेकेर गरिएको छ। त्यसैले त्यो सिफलको गर्जन एमसीसी को गर्जन थियो, डलरको गर्जन थियो, एमसीसी संसदबाट पार गर्न नसकेको आक्रोश थियो। दोस्रो कुरा, माइती घरमा हामी यहाँ छौँ, त्यो के भनेको थाहा छ? यो मुलुकलाई क्रिस्चियन राष्ट्र बनाउनु पर्छ। हामी अझै कमजोर भएका छैनौँ, हामी माइतीघर मण्डलामा बसेका छौँ। यो युरोको आवाज थियो, युरो गर्जेको थियो। अब युरो र डलरले हाम्रो मुलुकलाई ध्वस्त पार्दै उपनिवेश बनाउने तयारी गर्दै गरेको सपना चकनाचुर भएको हुनाले आज सडकमा आगो बालिरहेका छन्, टायर बालिरहेका छन्। तर नेपाली जनताले बुझिसकेका छन् कि यो आगो बाल्ने र टायर बाल्नेहरू, यी गर्जन गर्नेहरू, डलर र युरोहरू, यिनीहरूको सपना अब साकार हुँदैन। हाम्रो देशभक्त प्रजातान्त्रिक गठबन्धनको मान्यता हो, यो मुलुकमा संवैधानिक राज संस्था हुनुपर्छ, वैदिक सनातन हिन्दू अधिराज्य हुनुपर्छ र प्रजातान्त्रिक पद्धति बहाल हुनुपर्छ भन्ने हाम्रा यी तीनटा माग हुन्। तर त्यो तीनटा माग वर्तमान संविधान 2072बाट सम्भव छैन। त्यो संविधानले यिनीहरूलाई निषेध गरेको छ। त्यसैले एकले अर्कालाई निषेध गरेर एउटा शक्तिले अर्को शक्तिलाई निषेध गरेको कुराले मुलुक समृद्धशाली हुन सक्दैन, मुलुक सुरक्षित हुन सक्दैन, मुलुक अखण्ड हुन सक्दैन। त्यस मानेमा हामी के भन्न चाहन्छौँ भने हाम्रो राज संस्था संवैधानिक रूपमा फिर्ता हुनुपर्छ, पुनर्स्थापित हुनुपर्छ। हाम्रो वैदिक सनातन हिन्दू अधिराज्य संवैधानिक रूपमा पुनर्स्थापित हुनुपर्छ र हाम्रो प्रजातान्त्रिक पद्धति पनि संवैधानिक रूपमा पुनर्स्थापित हुनुपर्छ। अर्थात् हामीले भन्न खोज्या स्पष्ट हाम्रो मान्यता के हो भने 2072 सालले त्यो गर्न सकेन, 2047 सालको संविधान पुनर्स्थापित हुनुपर्छ, घोषणा हुनुपर्छ र संवैधानिक रूपमा राज संस्था, हिन्दू अधिराज्य र प्रजातान्त्रिक पद्धतिको पुनर्बहाली हुन्छ। मुलुक जोगाउनुपर्छ, राष्ट्र जोगाउनुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ, सार्वभौमिकताको रक्षा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। साथीहरू, अन्तमा म अर्को कुरा के भन्न चाहन्छु भने हाम्रा छिमेकी मुलुकहरूसितको सम्बन्ध पनि संवैधानिक रूपमा प्रगाढ हुनुपर्छ, सबल हुनुपर्छ, सक्षम हुनुपर्छ भन्ने मान्यता अनुरूप 47 को विकल्प नभएको हुनाले 47 सालको संविधान पुनर्स्थापित अविलम्ब यो संसद विघटन भइसक्यो, यो सङ्घीयता, यो धर्मनिरपेक्षता र यो संविधान विघटन हुनुपर्छ, 47 सालको संविधान लागू हुनुपर्छ, मुलुकलाई जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता अनुरूप अन्तमा म त्यसको लागि नेपाली जनता, नेपाली सेना र नेपालका सम्पूर्ण राष्ट्रवादी देशभक्तहरूलाई एकजुट भएर यो आवाजलाई बुलन्द गरेर आह्वान गर्दै म आफ्ना दुई शब्द यहीँ टुक्न चाहन्छु। जय देश, जय नरेश, जय जनता।